सिटिजन लाइफ इन्सुरेन्सद्वारा घातक रोग उपचार खर्च वापत सम्झौता रकम हस्तान्तरण। सिटिजन लाइफ इन्सुरेन्सले घातक रोग अन्तर्गत बहिरोपना भएको व्यक्तिलाई उपचार खर्च उपलब्ध गराएको छ। कम्पनीले रोशी 11 स्थायी घर भई बनेपा नगरपालिका वडा नम्बर 6 बुडोल बसोबास गर्दै आएका बिमित कृष्णमान तामाङलाई घातक रोग उपचार खर्च वापत रु 5,00,959 रुपैयाँ उपलब्ध गराएको हो। बनेपा शाखामा एक औपचारिक कार्यक्रमको आयोजना गर्दै कम्पनीले पीडितलाई चेक हस्तान्तरण गरेको हो। सुरुमा स्वस्थ रहेका कृष्णमान तामाङले 15 वर्ष अवधिको बिमा गरेको तर 6 वर्षको प्रिमियम रकम तिरिसक्दा अकस्मात कान नसुन्ने रोग लागेको कार्यक्रममा जानकारी दिइएको थियो।
5 लाख रुपियाँ चेकसहित हस्तान्तरण गरी हामीले पाएको छु। यो सिटिजन लाइफ इन्सुरेन्स धेरै राम्रो लाग्यो। त्यसपछि धेरै कागजपत्र के अरे धेरै त्यो बिलहरू बुझाउनु परेन। सबभन्दा ठुलो नै विश्वास हुँदो रहेछ। उहाँहरूले यो विश्वासको भरमै सिटिजन लाइफ छोरा छोरी मेरो नाता नातिनीको पनि जीवन बिमा गरिसकेको छ। यहाँ मैले गर्न लगाएको छ, गरेको छ। मैले चाहिँ मेरो भाइ अशोक बुद्ध लामा तर्फबाट चाहिँ मैले यहाँ जीवन बिमा गरेको हो। अनि यसपछि यो मैले के भन्न चाहन्छु, अरू मेरो छरछिमेकी, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण मित्रलाई पनि म यही भन्न चाहन्छु, सिटिजन लाइफ इन्सुरेन्समा जीवन बिमा गर्न जरुरी छ। जीवन बिमा गर्नुहोस्, आफ्नो जीवन सुरक्षाको लागि हो, आफ्नो भविष्यको लागि हो।
कार्यक्रमलाई सम्बोधन गर्दै सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका प्रमुख व्यवसाय अधिकृत सुनिल पोखरेलले सिटिजन लाइफको बिमा र भुक्तानी प्रणालीको बारेमा जानकारी गराएका थिए।
समाप्तिका दिइने दाबी यस्तो दाबी भनेको बिमा अवधि पुरै समाप्त भएर त्यसको सम्झौता अनुसारको रकम मुनाफासहित प्राप्त हुनेलाई चाहिँ पाउने दाबीलाई चाहिँ मेच्युरिटी भन्छ, अथवा त्यो परिपक्व दाबी भन्छ त्यसलाई।
पोखरेलले 20 वटा घातक रोग लागे बापत कम्पनीले उपचार खर्च बेहोर्दै आएको जानकारी दिए।
अब यो कस्तो खालको दाबी हो त भन्दा यो परिपक्व दाबी चाहिँ हो कि यो त्यो हामी सुदूर यात्राको 15 वर्षको यात्रा गरेका थियौँ हामीले, होइन?
क्यान्सर, मृगौला फेल, ओपन हर्ट सर्जरी, जलन लगायतका समस्या भएमा बिमितलाई सम्झौता बमोजिमको रकम उपलब्ध गराउने उनले जानकारी दिए।
15 वर्षको हाम्रो टेन्युर थियो, त्यो एउटा सम्झौता थियो। त्यसको बिचमा उहाँले 6 वर्षको प्रिमियम भुक्तानी गरिसकेपछि उहाँमा अकस्मात, उहाँ पहिला ठिकठाकै हुनुहुन्थ्यो, अकस्मात चाहिँ उहाँको कान नसुन्ने समस्या भयो।
अधिकतम 50 लाख रुपैयाँ सम्मको उपचार खर्च दिने व्यवस्था रहेको उनले कार्यक्रममा जानकारी दिएका थिए।
अब त्यस्तो त्यो एउटा कान नसुन्ने एउटा रोग हो।
नेपालमा वर्षमा 4,96,000 मानिस उपचार गर्दा गर्दै गरिब हुने गरेको तथ्याङ्क समेत उनले कार्यक्रममा सार्वजनिक गरेका थिए।
हाम्रा चाहिँ हामीले उल्लेख गरेका हामीसँग भएका रोगहरू चाहिँ 20वटा रोगहरू छन्। यो बिचमा क्यान्सर देखिए पनि, किडनी फेलुअर भए पनि, हार्टको ओपन हार्ट सर्जरी गर्नु परे पनि, अथवा यस्ता इस्युजहरू मध्येका थुप्रै केस होइन, अब जलनदेखि लिएर होइन, अब थुप्रै केसेसहरू छन् हाम्रो, जो विवरणहरू पनि हजुरलाई हामीले उपलब्ध गराउन सक्छौँ। त्यो 20वटा मध्ये कुनै एउटा रोग लाग्दाखेरि बिमितलाई सम्झौता बराबरको रकम हामीले दिइने हो, जसमा चाहिँ उहाँको सम्झौता 5 लाख रुपियाँ भएकोले 5 लाख दियौँ। हामीले कहिलेकाहीँ 50 लाख दिएका छौँ, कसैलाई 40 लाख, 20 लाख। अब सम्झौता अधिकतम यो उपचार खर्च चाहिँ 50 लाखसम्म दिने परिपाटी छ। मृगौला दिवसको दिनको एउटा डेटाले के देखाउँछ, नेपालमा करिब 9%, लगभग 3 करोड पपुलेसन भनेको सात तिहा के अरे नौ तिहा 27 लाख पपुलेसनमा एउटा किडनीको इस्यु छ अरे, सानो ठुलो। मुटुको हेऱ्यो भने त्यही रेसियोमा मुटुको पनि इस्युजहरू छ। भनेपछि दिनदिनै यो क्रिटिकल रोगहरू, घातक रोगहरू लागेको कारणले नेपालीहरूले धेरै दुःख पाएको अवस्था छ। अब मैले देखिरहेको छु, 1,50,000मा जग्गा बेचेर, आफ्नो धान फल्ने खेत बेचेर, त्यो भएको सम्पत्ति बेचेर बुढाबुढी तपाईँको क्यान्सर हस्पिटलको अगाडि बदाम बेचेर ट्रिटमेन्ट गरेको पनि मैले देखिरहेको छु। हामीले लाइभ त्यहाँ गएर हेर्दा यो कसरी यो गरिबहरू गर्छु भन्दा भएको सम्पत्ति बेचेर अहिले मृगौलाको उपचार गरिरहेछौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड बनेपा शाखा प्रमुख ओहमराज तामाङले बिमाले मृत्यु भएपछि मात्र भुक्तानी दिन्छ भन्ने भाष्य गलत भएको बताए।
अब यस्तो यावत कुराहरू देखेका छौँ। तपाईँलाई मैले सरस्वती एउटा डेटा भने, हामी सिटिजन लाइफ इन्सुरेन्सले यो अवधि पुग्नुभन्दा अगाडि दिएको पैसाको पेमेन्टको रेसियो हेर्नुहुन्छ भने हामीले दिएको 7 वर्षको पेमेन्ट चाहिँ झन्डै आधा अरब रुपियाँ छ, झन्डै 50 करोड रुपियाँ चाहिँ सिटिजन लाइफले यस्तो अवस्थामा अथवा परिवारको सदस्य गुमेको अवस्थामा परिवारलाई ह्यान्डओभर गरेका छौँ।
ढुक्क भएर सिटिजन लाइफ मार्फत बिमा गर्न तामाङले अनुरोध गरे। घातक रोग अन्तर्गत कान नसुन्ने भएकोले दाबी भुक्तानी वितरण गर्न लागि सिटिजन लाइफ बनेपाका एजेन्सी म्यानेजर अशोक बुद्ध लामाले जानकारी दिए।
कुनै बालबच्चाले आफ्नो अभिभावक जसको चाहिँ लालन पालन अथवा शिक्षा दीक्षाको एउटा ग्यारेन्टी गर्ने व्यक्ति नरहँदाखेरि त्यसको रिप्लेसमा बिमाले चाहिँ बच्चाको पढाउने जिम्मेवारी र एकमुष्ट बिमा दिने जस्ता सुविधा हो।
बिमा झन्झटिलो भन्ने गरिए तापनि कागजात पेश गरेको एक हप्ता भित्रै भुक्तानी बिमितले प्राप्त गर्नुभएको लामाले जानकारी दिए। एजेन्सी म्यानेजर लामाका अनुसार बिमा अपरिहार्य, अनिवार्य बचत र जोखिम वहन समेत हो।
त्यो पनि जोड्दाखेरि अझ अर्को कुरा चाहिँ नेपालमा अहिलेको वर्तमान समयमा भएको सबभन्दा ठुलो एउटा डिसब्यालेन्स भन्नुपर्छ, एकदम ठुलो सामाजिक असन्तुलन भन्नुपर्छ, वैदेशिक रोजगारी।
लामाले आफ्नो छोटो कार्यकालमा 500 जना भन्दा बढीको बिमा गरिसकेको बताए।
यो हाम्रो बाध्यता पनि छ।
आफ्नो करियरमा पहिलो पटक घातक रोग को बिमित लाभान्वित हुनुभएकोले आफूलाई धेरै खुसी लागेको उनले बताएका थिए।
त्यसमा कतिपय डरहरू छन्, धेरै कुराहरू बाध्यता छन्। विदेश जाँदाखेरि हिजो कुनै पनि दाजुभाइको विदेशमा अथवा दिदीबहिनीको विदेशमा केही हताहती हुँदा, रोग लाग्दा, अल्पायुमा जीवन बिताउनु पर्दा अथवा उनले आफ्नो जीवन त्याग गर्दाखेरि केही पनि सुविधा थिएन।
बिमा झन्झटिलो र मृत्युपछि मात्र भुक्तानी पाउने भन्ने धारणा चिर्न सफल भएको लामाको भनाइ थियो।
तपाईँलाई भन्दाखेरि यो सुविधा।
कार्यक्रममा पीडितकी धर्मपत्नी गुणमाया तामाङले बिमा गर्दा आफूलाई र परिवारलाई सहायता प्राप्त भएकोमा खुसी व्यक्त गरिन्। आवश्यक कागजात पेश गरेको छोटो समयमा नै दाबी भुक्तानी प्राप्त गर्न सकेको तामाङको भनाइ थियो। आफूले एजेन्सी म्यानेजर अशोक बुद्ध लामा मार्फत बिमा गरेको र पतिको दुवै कानमा समस्या हुँदा उपचार खर्च सहजै प्राप्त गर्न सकेको अनुभव सुनाएकी थिइन्। उनले भनिन्, जीवन बिमा गर्नुहोस्, सिटिजन लाइफ इन्सुरेन्स विश्वसनीय र भरपर्दो रहेछ। उनले कार्यक्रममा गीतको लय हाल्दै जीवन बिमा गरिसकेपछि मनमा चिन्ता पीर लिन नपर्ने र बालक वृद्ध सबैले ढुक्क भएर यसको बिमा गर्नुहोस् भन्ने गीत समेत गाएकी थिइन्।
दैव ईश्वर कृपाले भिड भएको, नगर्नुस् मनमा चिन्ता पिर। सिटिजन लाइफमा जीवन बिमा गरिसक्यो, 20 प्रकार रोगको उपचार सहयोग पाइसक्यो, नगर्नुस् मनमा चिन्ता पिर, नगर्नुस् मनमा चिन्ता पिर। दाजुभाइ हे दिदी बहिनी, सिटिजन लाइफमा जीवन बिमा गर्नुस् है, नगर्नुस् मनमा चिन्ता पिर। 20 प्रकार रोगको उपचार सहयोग पाउने छ, नगर्नुस् मनमा चिन्ता पिर, नगर्नुस् मनमा चिन्ता पिर। वृद्ध बालक सम्पूर्ण मित्रले सिटिजन लाइफमा जीवन बिमा गर्नुस् है, नगर्नुस् मनमा चिन्ता पिर। 20 प्रकार रोगको उपचार सहयोग पाउने छ, नगर्नुस् मनमा चिन्ता पिर, नगर्नुस् मनमा चिन्ता पिर। धन्यवाद।